म चाहिँ बिहान बजार निस्किने क्रममा चाहिँ बाटोमा यसरी बजारमा पनि भैँसी पालन गर्न सकिन्छ होइन, गाई त्यसरी भैँसी पालन गर्न सकिन्छ। ठ्याक्कै हाम्रो एकजना अङ्कलको घरमा आएको ठ्याक्कै होइन। म चाहिँ बजारको लागि निस्केँ। बजारको लागि निस्किँदै गर्दाखेरि म चाहिँ ट्याङ्ग लगाएर गाईहरू बाटोमा फुल चोरी ट्याक्कै आएर होइन, अनि स्पेसल खासै त्यस्तो केही पनि थिएन होइन। अनि मायाले घन्टी घन्टी फुल चाहिँ एकदम बवाल छ भिरा रहेछ, ट्याक्कै उठाइदिएको। त्यसरी म चाहिँ बजारको लागि निस्केको त। अब बजार चाहिँ यस्तै हो, बजार निस्किने बाटो होइन, सर्टकट होइन, यस्तै गाई यस्तो बाटो हिँड्नुपर्छ सर्टकटमा, सर्टकट बाटो हो। गयो भने गयो तल पाखातिर, गएन भने चाहिँ गयो घर पारीतिर होइन। यस्तो भिडियो सिडियो हाम्रो भ्लग सबैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। म चाहिँ आज बिहानै अलि अबेला उठेर हिँडेको, घरमा कोही पनि रहन्छन्, खानासाना खाइदिएको, खाना बनाइराखिदिएको रहेछन्, खानासाना खाएर हिँडिदिएको गाइजहरू। त्यस पछाडि म चाहिँ अनि आज अबेलो उठेको कारणले सबै फ्यामिलीसँग भ्लग बनाउनु पाएन, एउटा भिडियो बनाउनु पाएन गाइजहरू। फाइनली म चाहिँ अब यसरी हिँड्दैछु। अब यसरी गएर यसरी हिँड्दै अब खोला किनारबाट आइयो। त्यस पछाडि म चाहिँ पसल पुग्नेछु। पसलमा चाहिँ ठ्याक्कै पुगेपछि पछाडि घरमा पानी थोरै पानी चार्नेछु। गाई सबैजनाले भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने कुरा आशा छ। बाटोमा चाहिँ ट्याक्क बाख्रा देखियो होइन गाईहरू। फाइनल्ली बिहान बाख्रा फुकाएर रहेछन्, छोटा सा पाठा कस्तो दामी रहेछ गाईहरू। त्यही म चाहिँ बजार पुग्दैछु, कति गाह्रो भएको छ। त्यसपछि चाहिँ म चाहिँ पानी हेरेको, पानी चाहिँ आउँदैन जस्तो छ, यहाँनिर हेर्नु पऱ्यो, ठ्याक्क गरेर यहाँनिर हेर्नु पर्ने देखियो। त्यसपछि पसलतिर पुग्दै गर्दाखेरि म चाहिँ पाइप हेरेको, पानी पाइप त पुरै पाइप पानी चाहिँ गइरहेको छ छैन त्यसमा थाहा भएन। अब उता अगाडि गएर चेक गर्नुपर्ने देखियो। हेरेर अनि आफ्नो ब्लग चाहिँ एकदम
जे आउँछ।
यसरी अन गरेर गर्मीको लागि फ्यान स्टक भइसकेको छ, चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला र वायरिङको सामान चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला हामीलाई। एकदम हजुरलाई सोचेकै प्राइस पनि दाममा हामी दिनेछौँ। झाडु लाउने चाहिँ झाडु यसरी झाडु निकालेर गाइजहरू चाहिँ झाडु लाउनु सुरु गर्दैछु यहाँबाट। त्यसबाट चाहिँ हजुर चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला सामानहरू। म चाहिँ झाडु लाउनु सुरु गरेँ गाइजहरू होइन। पानी हाल्नुपर्ने
ल।
यहाँ लक खोलेर यहाँ छोडिदिन्छु म चाहिँ। अहिले काम गर्ने मान्छे आइसिदिएर सामान निकाल्न मेरो बन्दै गरेको घर चाहिँ यही हो गाइजहरू होइन। म चाहिँ यो फर्स्ट सिडीमा चढ्दैछु, सेकेन्ड राउन्ड, त्यसपछि यो थर्ड सिडी हो। यो चाहिँ आधा बनेको छ अनि यो आधा बन्दैछ। अनि यता चाहिँ यो चाहिँ यहाँनिर चाहिँ टोइलेट बाथरुम जान्छ होला। अनि यो चाहिँ एउटा कोठा रह्यो, त्यसको जस्ट अपोजिट साइड यो अर्को लगभग तिनवटा कोठाको चाहिँ बन्ने भएछ गाइजहरू। यही हो मेरो बिहान उठेको काम। आज अबेला आइएछ, कामदार त आएको रहेछन्, तैपनि अहिले त अगाडि चाहिँ आएछ गाइजहरू। अनि यहाँबाट चाहिँ मेरो भ्यू चाहिँ कस्तो देखिन्छ त, भ्यू हाम्रो बजारको भ्यू गाइजहरू, भालेको आवाज सँगसँगै बिहानीको सुरुवात। हाम्रो राडी बजार एकदम शान्त र एकदम सफा छ, एकदम सबै कसैले यसमा बस्न चाहन्छ भने ट्याक्क कन्ट्याक्ट गर्नु होला यतातिर है गाइजहरू।
एकदम रमाइलो ठाउँ छ। रुख यसै राम्रो त्यसै राम्रो होइन। झ्यालको लागि आज झ्याल चाहिँ बसालिन्छ यहाँनिर, अनि एउटा यता साइडमा बस्छ होला। रमाइलो छ जे होस् हाम्रो राडी बजार। यो चाहिँ पुरानो घर हो। राडी बजार त्यस्तो छ गाइजहरू। राडी बजार हाम्रो बजार डाँडाकाँडाको बिचमा टक्क बसेको बस्ती है। चारैतिर अग्ला अग्ला लेकहरू डाँडाकाँडा छन्, यसको बिचमा अवस्थित हाम्रो राडी बजार। एकदम आजको मौसम अलिक खुलेको छ, घाम पनि लागेको छ थोरै। यहाँ देखिन्छ बादल पनि छ थोरै, घाम पनि छ एकदम। हिजो चाहिँ पानी परिराखेको थियो, आज चाहिँ सफा मौसम भइरहेछ है।